हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले बीबीएस सेकेन्ड इयरमा रहेको क्वेसन नम्बर 7 चाहिँ हामीले सक्यौँ। जस्तै मैले तपाईँलाई यहाँ देखाउन चाहेँ हैन, मोडल सेटबाट जस्तै हाम्रो यो क्वेसन नम्बर तपाईँको 7मा आउँथ्यो नि, यो क्वेसन नम्बर 7मा यो चाहिँ सक्यौँ हामीले हैन। आज चाहिँ हामीले क्वेसन नम्बर 8मा आउँछ नि तपाईँलाई यो फिल इन the blanks, यसमा चाहिँ विगतको क्वेसनहरूमा आएको, पछिल्लो अब 5-7 वर्षमा आएको यो ओल्ड is गोल्डमा दिएको चाहिँ क्वेसन नम्बर 8 सल्भ गर्न गइरहेका छौँ है। क्वेसन नम्बर 8 को लागि हजुर के गर्नु भने ओल्ड is गोल्डबाट पाना पल्टाउँदै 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 च्याप्प लाएर पाना नम्बर 15मा आउनु, अनि 15 नम्बर हामीले पेजबाट गर्छौँ है। युनिट वाइज देख, टेन्सन मान्नु पर्दैन। बिजनेस कम्युनिकेसनको unit 1 the communication process है। फर्स्ट क्वेसन रहेको छ, इफेक्टिभ कम्युनिकेसन भनेको राम्रो कम्युनिकेसन है, is essential आवश्यक है। इसेन्सियल भनेको आवश्यक हुन्छ। इसेन्सियल कम्युनिकेसनलाई के आवश्यक हुन्छ त? हाम्रो अप्सन छ टु वे प्रोसेस हुनुपर्छ, वान वे प्रोसेस हुनुपर्छ, both one way and two way process हुनुपर्छ, थ्री वे प्रोसेस है। यसको राइट एन्सर हो टु वे प्रोसेस है। अब भनेको एकातिरबाट मान्छे बोलेको बोलै छ, अर्कोतिरबाट नि त भन्नु पऱ्यो नि कति के बुझिरहेछ के कसो भइरहेछ भनेर। त्यही भएर टु वे भनेको दुईतिरै हुनुपर्छ है। यसको राइट एन्सर चाहिँ के भयो? Two way process. अब यो सेकेन्डमा गएँ, कम्युनिकेसन स्टार्ट विथ, कम्युनिकेसन कहाँदेखि स्टार्ट हुन्छ अरे? सेन्डरदेखि स्टार्ट हुन्छ है। सेन्डर, इन्कोडिङ, म्यासेज, डिकोडिङ गर्दै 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 फिडब्याकसम्म पुग्ने है। हो, यसको मैले तपाईँलाई एन्सर राखिदिइसकेको थिएँ, त्यही पनि फेरि देखाएँ मैले। हेर्नु त यहाँ यो कपीदेखि देखाएँ है। हेर्नुहोस् यो हुन्छ कि कम्युनिकेसन प्रोसेसमा सुरुमा सेन्डर हुन्छ, इन्कोडिङ, म्यासेज, डिकोडिङ हुँदै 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 फिडब्याकसम्म आउँछ है। हो, यस्तो टाइपको हुन्छ है। ल, त्यसैबाट हामीले के लिन चाहियो भने त्यसैको आधारमा हाम्रो के भयो, communication start with sender है। म तेस्रो क्वेसनमा गएँ, Communication problem otherwise known as a, communication प्रब्लमको एउटा उदाहरण के हो मागेको क्या हामीले तल देख्यौँ है। इन्क्वायरी हो होइन, इन्कोडिङ हो होइन, डिकोडिङ हो होइन, प्यारिज भनेको चाहिँ नोइज जस्तो है, केही कुराहरू नबुझ्नु अथवा केही कुराहरूमा हल्ला सल्लाह हुनु, त्यस्तो टाइपलाई प्यारिज भनिन्छ है। तपाईँलाई नोइज भनेर आउन पनि सक्छ है क्वेसनमा, नोइज भने पनि त्यही भयो, प्यारिज भने पनि त्यही भयो है। अब म अगाडि बढ्न चाहेँ। अगाडि बढ्दै जाँदा ल यहाँ के भनौँ, what is the final step in the communication cycle. Same अघिकै भयो, हेर्नु न अघिकै क्वेसन थियो कि नै। यो कम्युनिकेसन पढ्नुभयो भने च्यानलमा सेन्डरदेखि स्टार्टिङ छ हेर्नु है यहाँदेखि, अनि स्टार्टिङ हुँदै हुँदै फिडब्याकमा सकिन्छ जहिले पनि है, हजुरले ख्याल गर्नु। त्यही भएर हाम्रो यहाँ अप्सन मध्येबाट what is the final step in the communication cycle or process भन्यो भने स्टार्टिङ चाहिँ केदेखि हाम्रो सेन्डरदेखि, इन्डिङ चाहिँ कहाँ आउँछ फिडब्याकमा। अगाडि हामीले स्टार्टिङ भन्नुमा के पढ्यौँ, हामीले सेन्डर पढ्यौँ भने अब इन्डिङमा के भन्छौँ, यसको एन्सर फिडब्याक एन्सर चाहिँ राइट भयो है। र यो टर्मिनोलोजी त हामीले अघि नै पढिसकेको छ, यो क्वेसन नम्बर 7 को एमा बीमा यस्तो भने ब्रेन स्टर्मिङ पढिसक्यौँ है। ल अब यदि तपाईँलाई क्वेसन नम्बर 9 पनि चाहिन्छ भने धेरैभन्दा धेरै कमेन्ट गर्नु, हजुरले एकदम राम्रो साथ सहयोग देखाउनु भएको छ। अझै पनि तपाईँहरूले युट्युबमा पनि देखाउनु पऱ्यो साथ सहयोग है। लर्न विथ शिवम भनेर युट्युब छ, धेरै छैनन्, 50-60वटा सब्सक्राइबर छन्, त्यहाँ गएर साथ देखाउनु। म तपाईँलाई सबै सब्जेक्टमा सहयोग गर्छु एकदम, एकाउन्ट, फाइनेन्स, इकोनोमिक्स। ल धेरै गफ नगरौँ, अगाडि बढौँ। ल क्वेसन नम्बर 8मा के 9मा के छ त हाम्रो हेर्नु है, डिफाइन यो के के भनेर भनेको छ यो 9मा, यो पनि मैले गरिसकेको छु, सरी यो मिस भयो। 8 क्वेसन नम्बर 8 हेर्नु त है, 8 पढेँ मैले। Rewrite the following issues choosing the best alternative भनेको तलमध्येबाट बेस्ट अल्टरनेटिभ छान्नु भन्यो भने 79मा सोधेको रहेछ। Dot dot is not related collaborative communication technique, कुन चाहिँ कोलाबोरेसन कम्युनिकेसन टेक्निकसँग मिल्दैन भन्नु है। अफरिङ कन्स्ट्रक्टिभ फिडब्याक चाहिँ मिल्छ हेर्नुहोस्, सेयरिङ रेस्पोन्सिबिलिटी पनि मिल्छ कोलाबोरेसन कम्युनिकेसनमा है, कोलाबोरेसन भनेको मिल्नु है, सेयरिङ आइडिया भन्नु खोजेको है। अनि ह्यान्डलिङ कन्फ्लिक्ट प्रुडेन्ट भनेको नि पनि कन्फ्लिक्टलाई चाहिँ के हेर्नुहोस् ह्यान्डल गर्नु भन्नु खोजेको होइन, यो पनि मिल्छ। एभोइडिङ ओपन कम्युनिकेसन है, ओपन कम्युनिकेसनलाई एभोइड गर्नु भनेको नि उल्टो भन्यो, ओपन कम्युनिकेसन पनि हुनुपर्छ है कोलाबोरेसन हुनको लागि, ओपन टाइपको हुनुपर्ने, सबैलाई थाहा हुनुपर्ने। कोलाबोरेसन भनेको त दुई वा दुईभन्दा बढी व्यक्ति हुन्छन् हो, त्यही भएर यसको राइट एन्सर के भयो, यो एभोइडिङ नलेखे भए चाहिँ एन्सर हुन्थेन, एभोइडिङले यहाँ के भन्यो नेगेटिभ भन्यो, त्यही भएर एन्सर हाम्रो यो भयो है। ल यसपछि तल पनि के भने क्वेसन नम्बर 9मा हेर्नु त, what is the communication barrier, यो क्वेसन नम्बर 9मा यो what are the process of यो भनेर सोध्यो नि, यसको भिडियो चाहिन्छ भने कमेन्ट गर्नु। अब म गएँ च्याप्टर युनिट 2मा है, हामी आज फोकस गरेर छौँ क्वेसन नम्बर 8लाई है। क्वेसन नम्बर 8मै हो यो सोधे है, Teams can achieve A higher level of performance, टिमले के गर्न सक्छ? हायर लेभल अफ पर्फर्मेन्स चाहिँ एचिभ गर्न सक्छ अरे then individual alone because भनेको इन्डिभिजुअलले भन्दा टिमले राम्रो पर्फर्मेन्स एचिभ गर्न सक्छ। Because भन्ने यहाँ फुल यहाँ त के छ, फिल इन the blanks गराउने है। हाम्रो अप्सनहरू एबिसिडी गरेर हेर्नु, चारवटा अप्सनहरू छन् है, जसमध्ये सबैभन्दा राम्रो एन्सर यो सी हो। किन रहेछ हेरौँ है, they involve more input, अब धेरै टिममा मान्छे भएपछि धेरै इनपुटहरू राख्छन्, अनि एन्ड अ ग्रेटर डाइभर्सिटी भनेको तिनीहरू बिचमा विविधता हुन्छ कि नै, डाइभर्सिटी भनेको विविधता हुन्छ। धेरै मान्छे भने कोहीले के जानेको होला, कसैले के जानेको होला। Of a view which tends to result is better decision, अनि रिजल्ट के हुन्छ? बेटर डिसिसन हुन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ के भयो हाम्रो? नम्बर सी है, नम्बर सी है। हजुरले पनि पढ्दै जानु, लाउँदै जानु। ल अब म अगाडि बढेँ। The dot means exchanging following information, इन्फर्मेसनलाई के गर्नु अरे? एक्सचेन्ज गर्नु, फिलिङहरूलाई, थट्सहरूलाई विथ ओदर, अरूसँग आफ्नो इन्फर्मेसनलाई, फिलिङलाई, थट्सलाई, सेन्टिमेन्टलाई, इमोसनलाई चेन्ज एकाअर्कामा साटासाट गर्नुलाई के भनिन्छ? यसको राइट एन्सर हो कम्युनिकेसन है। ल मार्केटिङ त मार्केटिङ गर्ने कुरा भयो, केही कुराहरू बारेमा के गर्नु, एडभर्टाइज गर्नु यताउति जस्तो मार्केटिङ र एडभर्टाइज जस्तो भयो। स्टेरियोटाइप भनेको एउटा रूढिवादी सोच भयो होइन, यो मिल्दैन। कम्युनिकेसन पो होला नि त एक्सचेन्ज गर्ने आइडिया है। म अगाडि बढेँ। अनि यो स्टेरियोटाइपिङको सबैको मैले दिएछु है क्वेसन नम्बर 7मा है, डिफाइन यसको है। अब म अगाडि बढ्न चाहेँ। Dot dot is a dialogue between two or more parties to resolve the points of difference. दुई वा दुईभन्दा पार्टीहरूमा के भयो, के डिफरेन्सनेस आएर केही कुराहरू सल्भ गर्न थाल्यो भने, कलेक्टिभ इन्ट्रेस्ट अथवा कलेक्टिभ एडभान्टेजमा आइयो भने त्यसलाई के भनिन्छ भनेर सोधेको छ है। यहाँ हामीसँग बार्गेनिङ छ। बार्गेनिङ त के हो? यो एउटाको लागि बढी इन्ट्रेस्ट हुनु, एउटालाई कम इन्ट्रेस्ट हुनु है। किनकि बार्गेनिङ गर्दा जहिले पनि के हुन्छ, सपकिपरलाई इन्ट्रेस्ट हुन्न, कसलाई इन्ट्रेस्ट हुन्छ? कस्टमरलाई। यो मिलेन, दुइटै पार्टीको इन्ट्रेस्ट हुनु पऱ्यो है। कन्फ्लिक्टमा पनि त्यस्तै त्यस्तै हुन्छ। बिजनेस एप्रेजल भनेको त्यो त झन् बिजनेसको मूल्याङ्कन गर्नु, यो त नेगोसिएसनमा दुइटैलाई फाइदा हुने, यसको नेगोसिएसन राइट एन्सर हो है। किन भन्नुभयो भने advantage for an individual or collective interest भनेको इन्डिभिजुअल इन्डिभिजुअल दुइटैलाई के हुन्छ, एडभान्टेज हुन्छ, साथै कलेक्टिभ के हुन्छ, इन्ट्रेस्ट हुन्छ भन्न खोजेको है। अब एक्टिभ लिसनिङ इन त मैले सब दिइसकेँ। एक्टिभ लिसनिङ भनेको एकदम ध्यान दिएर कन्सन्ट्रेसन गरेर एकदम सुन्नु, यस्तो टाइपको मैले भनिसकेँ तपाईँलाई पहिल्यै। र क्वेसन नम्बर 9मा फेरि यहाँ सोध्यो हेर्नु त, how can you make you business communication effective भनेर यो सोध्यो। यदि तपाईँलाई क्वेसन नम्बर 9को भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। मैले आज क्वेसन नम्बर 8ले नै फोकस गरिरहेको छु। ल अगाडि बढेँ म। यो भइसक्यो, डाउनवर्ड फ्लो अफ कम्युनिकेसन भइसक्यो है क्वेसन नम्बर 7मा। अब क्वेसन नम्बर 8मा फेरि सोध्यो हेर्नु त। अब मैले एकचोटि तपाईँलाई त्यही पनि भनेँ, एकचोटि तपाईँलाई बुझ्न सजिलो हुन्छ। डाउनवर्ड फ्लो अफ कम्युनिकेसन भनेको डाउन भनेपछि तल आयो कि नै, अब टपमा को हुन्छ ओनर, तल को हुन्छ इम्प्लोइज होइन। डाउनवर्ड फ्लो भन्दा जहिले पनि के बुझ्नु तपाईँले, माथिदेखि इन्फर्मेसन तल आएको हो कि, डाउनवर्ड भयो कि नै फ्लो, फ्लो भनेको त बग्नु हो। माथि टप लेभलको इम्प्लोइले अथवा म्यानेजरले अथवा ओनरले इम्प्लोइलाई केही कुराहरू कम्युनिकेट गर्छ भने, केही कुरा भन्छ भने त्यसलाई downward flow of communication. Upward flow of communication भनेको माथि जानु पऱ्यो कि नै, एरो हेर्नु त, भने इम्प्लोइले केही कुराहरू उसलाई ओनरलाई भन्छ भने त्यसलाई भन्छ अपवार्ड फ्लो अफ कम्युनिकेसन। यति जान्नुभयो भने यहाँको फिल इन the blanks जानिन्छ है। Dot dot may be define as the information that the flow from subordinates to superior. यहाँ ध्यान दिनु है, सबअर्डिनेट्स टु सुपेरियर भनेको कि नै, सबअर्डिनेट्स भनेको चाहिँ इम्प्लोइ हो होइन, सुपेरियर भनेको को, ओनर, ठुलो मान्छे पदमा हो कि नै। यस्तो कस्तो अवस्था हुन्छ, तलदेखि माथि गएर के, सानो भनेको तल हो कि नै, सानो इम्प्लोइहरू तल हुन्, माथितिर गएको नि यसलाई भनिन्छ, तलदेखि माथि गएकोलाई के भनिन्छ, डाउनवार्ड भनिन्छ कि अपवार्ड, अपवार्ड है। यसको एन्सर राइट एन्सर के भयो, अपवार्ड है। त्यतिमै लुकेछ है। अब म गएँ तल गएँ यसमा क्वेसन नम्बर 4मा, information flow from executive to lower level. अब हजुरलाई एक्जिक्युटिभ भन्ने आएन भने एटलिस्ट यति त आउँछ, लोवर लेभल इम्प्लोइज भन्ने, इम्प्लोइ भनेका साना मान्छे, सानो लेभलका मान्छे हुन् नि, म त्यस्तो भन्न खोजेँ होइन, बुझ्नु है। एक्जिक्युटिभ भनेको ठुलोदेखि सानोतिर आयो कि, के भयो यो डाउनवर्ड भयो कि नै, डाउनवर्ड भयो कि नै, माथिदेखि तलतिर आयो कि नै, भने यसलाई यसको राइट एन्सर हुन्छ डाउनवर्ड फ्लो अफ कम्युनिकेसन है। सानोदेखि ठुलोतिर गयो भने अपवार्ड, जस्तै यहाँ सबअर्डिनेट्स टु सब सुपरभाइजर भन्नु कि नै अपवार्ड भयो भने, ठुलोदेखि तलतिर सानोतिर आयो भने एक्जिक्युटिभ भने क्या, तपाईँलाई सिइओको फुल फर्म थाहा छ, चिफ एक्जिक्युटिभ अफिसर हो है। त्यहाँ एक्जिक्युटिभ जहीँ पनि वर्ड देख्नु भयो भने ठुलो मान्छे भनेर बुझ्नु होला हजुरले। त्यहाँ ठुलो मान्छेदेखि सानो मान्छेतिर आयो भने के हुन्छ, माथिदेखि तल आयो, त्यही भएर यसलाई डाउनवर्ड फ्लो अफ कम्युनिकेसन भन्छ। यसको राइट एन्सर डाउनवर्ड फ्लो भयो है। फेरि तल जाउन चाहन चाहेँ म, in downward flow of communication तलतिरै माथि ठुलोदेखि के अरे डाउनवर्ड फ्लो भनेको तल एरो भयो कि नै, हेर्नु त downward flow of communication, information flow माथिदेखि तल आउनु पऱ्यो कि नै, त्यही भएर फ्रम एक्जिक्युटिभ टु सबोर्डिनेट्स भर्खरै माथि सोधेको थियो नि त, यसो घुमाएर सोझो है। अहिले एन्सरलाई क्वेसन, क्वेसनलाई एन्सर बनाएँ है। ल यसपछि म च्याप्टर 4मा जान चाहेँ, 3 पनि सक्यो हामीले। ल धेरै छैन नआत्तिनु, 7 8सम्म छ। म अगाडि बढ्न चाहेँ। In order for the receiving of a message to respond in a manner deserved by the sender, the receiver needs to, रिसिभरलाई के चाहिन्छ त अब हेर्नु ध्यान दिनु है। In order to receiver of a message, जसले रिसिभ गर्यो म्यासेजको, टु रेस्पोन्ड गर्नको लागि कसलाई, सेन्डरलाई रेस्पोन्स गर्नको लागि, अनि रिसिभरलाई के चाहिन्छ, remember the message, be able to respond the message, have the motivation to respond the message, belong to same culture. त्यस्तो होइन ग्रुप, रिमेम्बर मेसेज पनि हुन्न, बी एबल हुनुपर्छ कि। अब यहाँ के भयो भन्दा कुरो तपाईँलाई नै, इन अर्डर टु रिसिभर, जसले रिसिभ गर्छ नि म्यासेज हो, त्यसले म्यानेजरलाई रेस्पोन्ड गर्नको लागि त्यसमा के हुनु पऱ्यो, कुनै पनि मान्छेले केही कुरा रेस्पोन्स दिनको लागि के हुनुपर्छ, त्यसले त बुझ्नुपर्छ कि नि म्यासेज हो। Be able to respond to message, able हुनु पऱ्यो कि रेस्पोन्स गर्ने। तपाईँले उहाँ अब ठुल्ठुलो कुराहरू तपाईँले नबुझ्ने, अलि यहाँ बिबिएस सेकेन्ड इयरको कुराहरू बच्चा बच्चीलाई भन्नुभयो तपाईँले, मानौँ तपाईँ सेन्डरले, अनि रिसिभर भने बच्चा बच्ची भयो रिसिभ गर्ने होइन, भने त्यो एबल छ र बुझ्नलाई छैन नि त हो। त्यस्तो कुरा भनिरहेकोले एबल हुनुपर्छ। त्यही भएर तपाईँको सेकेन्ड इयरको कुरा त तपाईँले टिचरलाई भन्नुभयो, सेकेन्ड इयर पढाउने तपाईँको टिचरलाई अथवा मलाई भन्नुभयो भने मैले बुझ्छु कि नै, त्यही भएर एबल हुनु पऱ्यो है। त्यही भएर एन्सर यसको यस्तो भयो है। यो त हामीले डाइभर्सिटी यिनी सबै गरिसक्यौँ है। अब यो त यो 9 नम्बरमा आउने हो, एडभान्टेज एडभान्टेज। अब यसको लागि त मैले फेरि कतिचोटि भनौँ, कमेन्टै गर्नु हजुरले, अनि मैले फेरि राखिदिन्छु क्वेसन नम्बर 9 है। यो पनि त्यही हो क्वेसन होइन। अब सिधै म क्वेसन नम्बर यहाँ 7मा गएँ नि त। 7 नम्बर के भने नि, the engagement of employees, employee के हुनु पऱ्यो, इङ्गेजमेन्ट भनेको त्यसमा केही लाग्नु पऱ्यो, इन their जबमा, their commitment to the organization is call. Employee चाहिँ इङ्गेजमेन्ट भयो अरे के अर्गनाइजेसनको काममा भने त्यसलाई के भनिन्छ अरे, त्यसलाई इम्प्लोइ इङ्गेजमेन्ट भनिन्छ, म्यानेजमेन्ट भनिन्छ। इम्प्लोइ त्यहाँ केही इङ्गेजमेन्ट भयो, इम्प्लोइ लाछ भने त के भयो, इम्प्लोइहरू म्यानेजमेन्ट भयो कि नै, त्यही भएर इम्प्लोइ म्यानेजमेन्ट, इम्प्लोइ म्यानेजमेन्ट भएको कारणले गर्दा सबै नै इङ्गेज भयो कि नै, त्यहाँ लाग्यो कि नै हो। त्यसको भएर यसको राइट एन्सर हुन्छ इम्प्लोइ म्यानेजमेन्ट। अब अगाडि बढ्न चाहेँ, हेर्नु, order is useful formal interaction or discussion, formal interaction हुनु पऱ्यो अथवा डिस्कसन हुनु पऱ्यो among a group of people for specific purpose. Specific पर्पजको लागि केही इन्ट्रेक्सन भयो अथवा डिस्कस भयो भने होइन, एमोङ पिपुल, ग्रुप अफ पिपुललाई त्यसलाई के भनिन्छ, मिटिङ भनिन्छ। सिटिङ भनेको बस्नु, सेटिङ भनेको तपाईँलाई थाहै छ, तपाईँले गरिरहनुहुन्छ सेटिङ होइन, यो अहिले खतरै कुरा भएन, म बोलेन। ग्यादरिङ भनेको नि जम्माउनु हो। मिटिङ त के हो, एउटा फर्मल टाइपको सबै ग्रुपहरू डिस्कस गरेर बसेकोलाई त्यसलाई के भनिन्छ, मिटिङ। त्यही भएर यसको राम्रो राइट एन्सर के भयो, मिटिङ भयो है। ल यो म क्वेसन नम्बर 9 10मा गएँ होइन, ल नेक्स्ट भिडियोमा जाऊँ ल। र फेरि म अगाडि बढ्न चाहेँ। ल च्याप्टर 4 को लास्ट क्वेसन छ यहाँ हेर्नु है। ल इन्टरपर्सनल, ध्यान दिनु है, INTAR, यो भन्दा है INTAR, INTER भन्ने हुन्छ। INTER, यहाँ ER र AR मा बहुत फरक हुन्छ है। के हुन्छ अरे INTER, हेर्नु है, एउटा हुन्छ INTRA inter, I हुन्छ INTER हुन्छ है। यहाँ इन्टर भन्नु भने चाहिँ व्यक्ति व्यक्ति बिचमा, व्यक्ति व्यक्ति बिचमा होइन, व्यक्ति व्यक्ति बिचमा हुनु पऱ्यो होइन, बिचमा भने इन्ट्रा भनेको यहाँ ए आएको नै, ए भनेको फर्स्ट वर्ड हो कि नै, फर्स्टको हुन्छ सेल्फ हुन्छ कि नै, सेल्फ के आफैसँग सेल्फ टक गर्ने, व्यक्ति आफैभित्र आत्मसँग है, आत्मसँग टक गर्नुलाई के भनिन्छ, इन्ट्रापर्सनल टकिङ भनिन्छ, बुझ्ने। यो कुरा बुझ्नु ख्याल गर्नु है। म फेरि ब्याक टु यहाँ गएँ। इन्ट्रा भनेको को हो, व्यक्ति आफैले भयो कि नै, हेर्नु त आफैमा भयो कि नै। अब कम्युनिकेसन रिफर्स टु के अरे इन्ट्रापर्सनल, INTRA है, इन्ट्रापर्सनल कम्युनिकेसन रिफर्स टु के हुन्छ, टकिङ टु अफिस स्टाफ, यो त आफू नै हुन्न हेर्नुहोस् है। टकिङ टु एउटा इन्डिभिजुअलसँग हुनुलाई के भनिन्छ, INTER भनिन्छ है। टकिङ टु पब्लिक, यो पनि INTER हुन्छ। भने रिफ्लेक्टिङ अन ओन एक्सपिरियन्स भनेको आफ्नै एक्सपिरियन्सलाई आफै ख्याल गरेर सम्झिने, यस्तो यस्तो भयो, म त मुस्ताङ घुम्न गएको थिएँ भनेर आफैले आफैलाई सम्झिने के भयो त्यो सेल्फ टकिङ भयो कि नै, त्यसलाई भनिन्छ INTRA intra personal communication. तपाईँको INTER inter भएको भए चाहिँ यिनी सबै एन्सर मिल्थे नि, 1 2 3 एन्सर मिल्थे। एन्सर पनि ख्याल गर्नु पऱ्यो नि, एउटाले अर्कासँग गर्यो, यहाँ पनि टकिङ टु पब्लिक अर्कासँग गर्यो, कम्युनिकेटिङ विथ the family पनि अर्कासँग गरेको नि, यिनी सबै INTER inter कम्युनिकेसनको इक्जाम्पल हुन्। भने आफूले आफूसँगै कुरा गर्यो कि, रिफ्लेक्टिङ ओन्स एक्सपिरियन्स भन्यो कि नि, त्यही चाहिँ म मुस्ताङ घुम्न गएको थिएँ भने आफै सोचेर आँखा चिम्म गरेर यस्तो यस्तो भन्नु गरेपछि त्यसलाई के भनिन्छ? INTRA intra personal communication भनिन्छ। ल युनिट 5मा गएँ म। युनिट 5मा हेर्नु भने सरसर कि सोधे छैन है, केही जा सोधे छैन। The writing प्रोसेसमा कामै छैन, बर्बादी हो त बुझ्ने। ल यहाँ पनि केही सोधे छैन। युनिट 6मा गएँ है। युनिट 6मा फेरि तपाईँले ध्यान दिनु है, युनिट 6 चाहिँ सबै इलेक्ट्रोनिक मेसेज लेख्न आउँछ। यो कि मिनिङ, यो नेटिक्विटी फेटिक्विटी सोधे होइन, मिनिङ लेख्ने। यो राइटर लेटर भनेर 2080 सालमा सोधे, यो पनि मैले अहिले गराएन। अनि ध्यान दिनु है, एउटा पनि तपाईँले एकदम राम्रो कुरा भने, प्रिपेयर यो रेज्युमे, रेज्युमे अथवा सिभी बनाउन भनेर आउँछ। रेज्युमे र सिभी बनाउन भन्यो भने भन्नुहोस् नभने नभन्नुहोस्, हजुरले अनिवार्य रूपमा एउटा लेटर लेख्नुपर्छ। Write a cover letter with a suitable example for भनेर जब भन्नु कि यो भने पनि लेख्ने नभने पनि लेख्ने, यसमा त भनिहाल्यो होइन। र एउटा मान्छेको पनि यहाँ पोस्ट देखाए, बिजनेस कम्युनिकेटर देखा, दिएन भने त ठिकै छ, दियो भने चाहिँ अलि ख्याल गरेर बनाउनुपर्छ है। बिजनेस कम्युनिकेसनमा रेज्युमे र सिभी लेखिसकेपछि अनिवार्य रूपमा कभर लेटर लेख्नुपर्छ। यो छुट्टै हो है, यो राइटर लेटर छुट्टै लेटर हो, यो कभर लेटर भनेको छुट्टै हुन्छ है। हजुरलाई यस्तो कुरा चाहियो भने कमेन्ट गर्नु, म त्यही सम्बन्धी भिडियो बनाइदिन्छु। अनि अर्को यहाँ सर्कुलर लेटर इन्भाइटिङ पनि सोधे हेर्नु त, ब्याक टु ब्याक सोधे है लेटर ख्याल गर्नु हजुरले। लेटर इमेलहरू त झन् राम्रोसँग ख्याल गर्नु, एक कुन्टा स्याम्पल हेर्नु, प्र्याक्टिस गर्नु। ल यसबाटदेखि पनि आएको रहन्छ भनेपछि 5बाट पनि केही सोधे छैन, फिल इन the blanks 6देखि पनि सोधेको छैन। म सिधै कहाँ जान चाहेँ, अब च्याप्टर 7मा जान चाहेँ। च्याप्टर 7मा जानुभयो भने यहाँ मेमोरेन्डमको डेफिनेसन सोधे, मैले गरिसकेँ। यहाँ पनि इमेल सोधेको रहेछ होइन, हेर्नु मैले हाइलाइट गरेको छु टक्क टक्क। प्रेस रिलिजको डेफिनेसन सोधेको त छोडिदिनु, म गरिसकेको छु पहिल्यै भिडियोमा। अब म फेरि अहिलेकै टपिकमा गएँ, क्वेसन नम्बर 8 को बी भनेर सोधेको छ, हेर्नु त्यहाँ क्वेसन नम्बर 4मा छ है। Dot covers channels like email, telephone calls, online chat. ध्यान दिनु है, सबै अनलाइन कुरा होइन, इमेल पनि त अनलाइन हुन्छ नि। Social media post, website, blog, webinar, video conference, radio, TV reports, यिनी सबै के का इक्जाम्पल भनेर सोध्छ हेर्नु है। यो के हो, यिनलाई के भनिन्छ अरे? भर्बल कम्युनिकेसन भनिन्छ? नाइ। नन भर्बल कम्युनिकेसन भनिन्छ? नाइ। भर्बल भनेको चाहिँ केही कुरा बोलेर अथवा रिटर्न रूपमा हुने, यो बोलेर रिटर्न भएर होइन। यो नन भर्बल भनेको केही कुराहरू चाहिँ टच गरेर साइन देखाएर ए गर्छन् लाटाले जस्तो बोलेर होइन, नन भर्बल कम्युनिकेसन हुन्छ। ओरल भनेको नि बोलेरै भयो। इलेक्ट्रोनिक कम्युनिकेसन भयो किन हेर्नु त, इलेक्ट्रोनिक कम्युनिकेसन यिनीहरू सबै हो नि त। इमेल सिमेल भनेको, भिडियो कन्फरेन्स भनेको एउटा देशको मान्छेले अर्को देशसँग भिडियो कन्फरेन्स गरेर बिजनेस गर्नु, त्यस्तोलाई बुझिन्छ है। त्यही भएर यसको राइट एन्सर के भयो? इलेक्ट्रोनिक कम्युनिकेसन भयो है। ल यसको एन्सर इलेक्ट्रोनिक कम्युनिकेसन है। अब अगाडि बढ्न चाहेँ मैले फेरि 8 को डी भनेर यही च्याप्टरदेखि सोधेर हेर्नु है। ल why we prefer emailing is because, हामीले इमेल गर्न चाहिँ किन प्रिफर गर्छौँ? हाम्रो अप्सन पहिलो रहेको छ we can make lengthy communication, लामो कम्युनिकेसन गराउन हो होइन। We are already living in a digital era, अलिअलि मिल्यो है डिजिटल एरामा भन्दा है। योभन्दा बेटर एन्सर आएन भने यही एन्सर हुन्छ, नभए अझै पढौँ है। It increase the quicker access, छिटो एक्सिस हुन्छ, छिट्टै पाइन्छ इमेल गरे पार। And it is reach to a large number of reader at a once हो। लौ जा, यही त हो नि राइट एन्सर त। इमेल कुन्टा गरेर मेसेज गर्नुभन्दा मेसेन्जरमा गएर इमेल गऱ्यो भने छिटो हुन्छ, हजुरलाई थाहा छ होला नि त यो पनि। त्यही भएर हाम्रो राइट एन्सर 3 भयो है। It is safer, safer त सबैमा हुन्छ, नभए कुनैमा नि हुन्न, सबैमा सेफर हुन्छ है। त्यही भएर हाम्रो 3 एन्सर राइट भयो। सबैभन्दा राम्रो कुरा त यसले यो भन्यो कि a large number of readers at once है। ल हाम्रो फेरि हेर्नुहोस् यहाँ एडभर्टाइजमेन्ट सोधेको रहेछ, यसको पनि ख्याल गर्नु। अहिलेसम्म त के सोध्यो? लेटर, रेज्युमे, रेज्युमेसँग कभर लेटर, सिभी, इमेल होइन, यिनी कुनै कुरा तयारी गर्नु मैले राखिदिइसकेको छु यिनीहरूको तपाईँलाई नोट। ल यहाँ केही पनि छैन, यता सोधेको छैन आजसम्म, मैले हेरेन। भने च्याप्टर 8मा आयौँ हामी है। च्याप्टर 8मा नि मर्चेन्डाइजिङ भन्ने तपाईँको मिनिङ सोधेको मैले राखिदिइसकेको छु यसको। भने अब यहाँदेखि पढेँ मैले 8 को डी भन्न सोधेको रहेछ 2080 सालमा। Dot are the official, unofficial होइन है, official written document of meeting. कुनै मिटिङको अफिसियल रूपमा लेखिएको रिटर्न डकुमेन्टलाई के भनिन्छ? माइन्युट्स। यो 1 मार्क्सको उसमा नि सोध्न सक्छ है तपाईँलाई, यस्तै एक्सप्लेन गर्ने टाइपमा। माइन्युट्स भनेको के भन्न सोध्न सक्छ है, जस्तै 7 नम्बरमा दिन्थ्यो नि, यो घोकेरै नै जानु। Minutes are the official written document, official written document हो अफ अ मिटिङ। एउटा मिटिङ सिटिङ गरिन्छ नि, मिटिङ गर्दा बोलेर यताउति गरिन्छ भने त्यहाँ एउटा मान्छेले लेखिरहेको हुन्छ नि मिटिङमा, यस्तो भयो, सुरुमा यतिजना आउनुभयो भनेर लेख्नु छ नि। सहकारीमा मिटिङ बस्दा तपाईँले ख्याल गर्नुभएको नि, यो आयो सिग्नेचर गर भनेर दिन्छ नि कपीमा, त्यो माइन्युट्स तयारी गरेको, बुझ्नुभयो हो। एजेन्डा भन्ने जस्तो देखा, एजेन्डा भनेको आजको शीर्षक के हो होइन, रोल कल्स भनेको कसले के गरे आज, अध्यक्षको यो को भनेको अध्यक्ष भन्ने टाइपको भयो।
भने मेमोज भनेको त पुरै घटनालाई मेमोमा सर्टकट अबदेखि यो गर्ने भनेर डाइरेक्सन दियो त्यसलाई मेमो भनिन्छ होइन। माइनर्स भनेको चाहिँ लेखिएको, मिटिङ गर्दा लेखिएको एउटा रेकर्ड हो है, ध्यान दिनु यसलाई। अब म अगाडि बढेँ। Dot is one you submitted to others, अर्कोलाई सबमिट गर्नुभयो without their request for proposal. केही कुरा सबमिट गर्नुभयो, केही कुरा कसैलाई दिनुभयो होइन, कसैले रिक्वेस्ट गरे होइन है, रिक्वेस्ट गर्दा गर्दै केही कुरा ज्ञानहरू, केही कुरा आफ्नो प्रडक्टको बारेमा तपाईँले एउटा केही कुरा लेखेर पठाउनु भयो भने त्यसलाई सोलिसिटेड प्रपोजल भनिन्छ। भनी त कसैले रिक्वेस्टै गरेन क्या, विदाउट their request भनेको नि, देयर भन्नाले यहाँ कस्टमर भन्न खोजे है, कस्टमरले केही रिक्वेस्ट गरेन तर पनि तपाईँले कस्टमरलाई अब तपाईँको आइडीमा आउँछ नि, यो मेरो प्रोडक्ट किन्नु ऊ किन्नु भन्ने आउँछ नि, त्यो भयो अनसोलिसिटेड प्रपोजल है। यसको त मैले डेफिनेसनमै दिइसकेको छु है। यसको राइट एन्सर के भयो? An unsolicited proposal. अब भनेरै मलाई सर तपाईँको उसमा यो स्टेसनरीमा के के छन् सामान मलाई पैसासहित लिस्ट पठाइदिनु भने पर तपाईँले के भयो? ए सोलिसिटेड प्रपोजल भयो। नभनिकन त मानौँ कुनै शिवम स्टेसनरीले तपाईँलाई सर्लक्क पठाइदियो अरे कि लिस्ट, त्यो के भयो? विदाउट तपाईँको रिक्वेस्ट है, त्यसलाई भनिन्छ एन अनसोलिसिटेड प्रपोजल है। नेक्स्ट टाइम अब dot is a brief, एकदम सर्ट नन टेक्निकल स्टेटमेन्ट, जसमा टेक्निकै हुन्न, बुझ्नुभयो, झ्यापझुप बनाइएको कि सर्ट झ्यापझुप बनाइएको of the planning at the beginning, सुरुमा of a business plan, business प्लानको झ्यापझुप गरेर बनाइएको एउटा सुरुको पोइन्टलाई के भनिन्छ भनेर सोधे, एन एक्जिक्युटिभ समरी हो यसको है। मिनी प्लान पछि आउँछ, अब बिजनेस प्लान पनि पछि आउँछ, ऱ्यापर्ट पनि पछि आउँछ है। यसको एन्सर के हो? एन एक्जिक्युटिभ समरी है। ल अब म अगाडि बढ्न चाहेँ, 8 पनि भयो, 9मा के छ त? ल ए 8कै सकिया रहन्छ, अझै रहेछ 8को है। Dot does not present opinion, डटले आफ्नो ओपिनियन राख्दैन अरे, अनि रेकमेन्डेसन पनि राख्दैन अरे, भनेको रिकमेन्ड गरेको कसलाई। एनालाइटिकल रिपोर्ट होइन एन्सर, इन्फर्मल रिपोर्ट होइन, इन्फर्मेसनल रिपोर्ट है। के इन्फर्मेसनल रिपोर्टमा ए सरी इन्फर्मल, यो इन्फर्मल हुनुपर्ने है, इन्फर्मल रिपोर्ट हो है, यो बिग्रिएको छ, ख्याल गर्नु तपाईँले, इन्फर्मल हो यो वास्तवमा। इन्फर्मल रिपोर्टमा के हुन्छ? कुनै पनि ओपिनियन हुन्न के, आफ्नो झडम धुडुम टाइपको हुन्छ है, यो टाइपको एन्सर है। यो इन्फर्मेसनल होइन, यो इन्फर्मल रिपोर्ट हो है, ध्यान दिनु है। ल अब अगाडि यसमा केही छैन अब है। 9 च्याप्टरमा पनि त्यही एउटा फ्लिप चार्ट भने सोधे, एप्रेजल इन्ट्री भने सोधे, अनि त्यसपछि एउटा के डिजिटल मार्केटिङको ओरल प्रेजेन्टेसन बनाउनु भने, अब फेरि एउटा काम थप्यो तपाईँले नि त, ओरल प्रेजेन्टेसन पनि बनाउनु तपाईँले अगाडि गएर दिनुहुन्छ नि, यसो बोल्नुहुन्छ नि कहिले क्लासमा गएर बोल्नुभयो होला चाहिँ कलेजमा हो, त्यस्तो टाइपको भन्ने बनाउनु भनेको छ है। ल त्यो छोडिदिनु। अब म युनिट 10मा आएँ, ल लास्ट 10 युनिट 10 हो कि हाम्रो। What does haptic refers to, यो त यति भाइरल छ यो। ह्याप्टिक भनेको कस्तो अरे, एउटा यो पनि अ टाइप अफ कम्युनिकेसन हो, हेर्नु होइन, जहाँ चाहिँ टच गरेर भनिन्छ कि कसैलाई माया गऱ्यो भने एकदम टाउकोमा टक्क टच गरिन्छ, अब कसैलाई अब एकदम एकदम नजिकै छ भने गालामा चाहिँ कुची कुची गरिन्छ होइन, त्यसलाई भनिन्छ ह्याप्टिक है। त्यस्तो कम्युनिकेसनलाई के भनिन्छ? ह्याप्टिक। त्यही भएर कम्युनिकेसन थ्रु टच, यसको एन्सर के हो? कम्युनिकेसन थ्रु टच, टच गरेर केही कुराहरू हाम्रो एक्सप्रेस गरिन्छ थट्सहरू भने त्यसलाई के भनिन्छ? ह्याप्टिक भनिन्छ। कम्युनिकेसन थ्रु वर्ड्स भनेपछि के भयो? बोलेर, ओरल, यो ओरल हुन्छ यसको तपाईँको एन्सर होइन। कम्युनिकेसन थ्रु लेटर, लेटर भनेको रिटर्न हुन्छ, बुझ्नुभयो। अनि कम्युनिकेसन थ्रु इमेल भनेको नि यो अनलाइन के अरे इलेक्ट्रोनिक हुन्छ है। यस टाइप भनेपछि ह्याप्टिक भनेको चाहिँ टच गरेर, यस्तो हेर्दा पनि बुझिन्छ त, हेर्नु त। ल अगाडि यो पनि अब भिजुअल कम्युनिकेसन के के भनेको यो तपाईँले मैले नेक्स्ट भिडियोमा पढाउँला। अब अगाडि बढेँ, the two broad area of communication, कुनै पनि कम्युनिकेसनका दुईवटा ब्रड एरिया भनेर सोध्यो भने हजुरले ठ्याक्क verbal communication, non verbal communication है। भर्बल भनेको ओरल र रिटर्न पर्छ यसमा, जुनमा चाहिँ बोलेर अथवा लेखेर गर्ने कम्युनिकेसनलाई भर्बल कम्युनिकेसन भनिन्छ। नन भर्बलकोमा छोएर यताउति गरेर चित्र देखाएर चार्ट देखाएर गर्ने नन भर्बल भनिन्छ है, जसमा ओरल र रिटर्न बाहेक सबै हुन्छ है। हो त्यही भएर यसको राइट एन्सर के हुन्छ? दुईवटा broad area of communication, verbal and non verbal communication हुन्छ है। अब यो ओरल रिटर्न त सबै यसमा पऱ्यो कि नै भएर त्यही भएर यो राइट एन्सर भयो कि राम्रो। भर्बल एन्ड रिटर्न कम्युनिकेसन यो पनि भएन, यसमा नन भर्बल आएन नि त, भर्बल भनेकै रिटर्न हो फेरि। हेर्नु ओरल एन्ड नन भर्बल यसमा फेरि के आएन, रिटर्न आएन फेरि होइन। हो त्यही भएर यसको राइट एन्सर के भयो? सबैलाई समेट्ने के भयो? Verbal and non verbal communication. यो भिजुअल एड्सको नि मैले गरिसकेको छु, फेरि यहाँ नन भिजुअल नन भर्बलको के के लेख भन्न सोधेँ हामीलाई, त म नेक्स्ट भिडियोमा गरौँला। Dot refers to the process of meaning making by sending and receiving message by picture, chart, graph. कुनै पनि के गर्यो हामीले कम्युनिकेसन अथवा म्यासेज रिसिभ गरेर के को थ्रुबाट अरे? पिक्चर, चार्टहरू, ग्राफ युज गरेर। यस्तोलाई के भनिन्छ? भर्बल भनिन्छ होइन। भर्बल भनेको त रिटर्न हो, लेखेको अथवा बोलेको ओरल हो। अब ओरल पनि ओरल भइहाल्यो। इन्फर्मल भनेको अब फर्मल टाइपको भएन।
भिजुअल हो त्यसको। भिजुअल कम्युनिकेसन भनेको कुनै पनि आफ्नो ज्ञानहरू, केही पनि कुराहरू जानेको कुराहरू पिक्चर, चार्ट, ग्राफ्सको माध्यमबाट देखाइन्छ भने, पाइ चार्ट आदिको माध्यमबाट देखाइन्छ भने त्यसलाई भिजुअल कम्युनिकेसन भनिन्छ। यो त क्वेसन नम्बर 7 पढेकोलाई एकदम सजिलो भइरह्यो होला है पढ्न है। यसको राइट एन्सर भयो भिजुअल कम्युनिकेसन। अब यता छ कि भनेर हेर्छु मैले, यता छैन। अब ल आजसम्म इक्जाममा आएको हामीले सबै सक्यौँ। इलेभेनमा हेर्नु है, केही नि सोधेको छैन इलेभेनमै। आजसम्म मैले इक्जाममा आएको आएको गरेँ। यसपछि तपाईँले मलाई धेरैभन्दा धेरै कमेन्ट गरेर साथ सहयोग देखाउनुहोस्। म तपाईँलाई 9 र 10 को पनि लिएर आउँछु, समरी एससीहरू पनि पढाउँला, पहिला 9 र 10 पढाउँला। त्यसपछि चाहिँ त्योभन्दा नि अगाडि मलाई त केस स्टडी तपाईँको सर हेरिदिन मन छ, भोलि या पर्सि केस स्टडी गरेर लास्ट दिन। यसमा मैले तपाईँलाई 18 मार्क्सको आउँछ। अब तपाईँलाई त्यति त मैले भन्दिनँ, हेर्नुहोस् इङ्ग्लिस राम्रो छ भने हजुरलाई मैले 12-13 आउने गराइदिन्छु भने तपाईँको अब एकदम आउटस्ट्यान्डिङ छ नि 15 आउँछ हजुरको इङ्ग्लिसमा होइन। नभए मलाई त इङ्ग्लिस त बर्बाद छ, कामै लाग्दैन भने पर मैले 18मा 8 भए नि ल्याउने गराइदिन्छु है। 35 त ल्याउने हो नि हाम्रो, धेरै त होइन। 35मा 8 आयो भने त कति भयो, बच्यो त जम्मा 28-27 बच्यो नि त, अरू पनि त लेख्न सकिन्छ हामीले। ल यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।